विशेष संवादमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी आन्दोलनका कारणले अहिलेसम्म 74 जनाको ज्यान गइसकेको छ भने 100 जनाभन्दा बढी अहिले पनि अस्पतालमा उपचार गराइरहेका छन् र उनीहरूमध्ये कतिपयको अवस्था निकै गम्भीर रहेको छ। दर्शकवृन्द, पछिल्लो समय जेनजीका जुन प्रतिनिधि भनेर बाहिर सार्वजनिक भइरहेका छन्, घाइतेहरूले विशेष गरी जेनजी आन्दोलनमा घाइते भएकाहरूले यसप्रति आपत्ति जनाएका छन् र हिजो मात्रै सिंहदरबार घेराउ गर्ने काम भएको थियो र नाराबाजी पनि भइरहेको छ। जेनजी आन्दोलनमा जो साँच्चैको लागेका थिए, जो घाइते भएका थिए, उनीहरूलाई नजरअन्दाज गरेर व्यवस्था गरेर अन्य कसैले यो आन्दोलनको नेतृत्व गर्न खोजेको उनीहरूको आरोप छ। आखिर वास्तविकता के हो त र अहिले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको अवस्था के छ? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। जेनजी आन्दोलनमा घाइते हुनुभएका दुईजना व्यक्तिहरू, घाइतेहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, विजेश तामाङ र अनिल नौपाने। स्वागत छ कार्यक्रम दुवैजनालाई।
नमस्कार।
ल विजेशजी, तपाईँबाटै सुरु गरौँ। तपाईँ चाहिँ आन्दोलनको क्रममा कुन दिनमा कहाँ कसरी घाइते हुनुभयो?
म आन्दोलनको दिनमा चाहिँ मिन भवनको मेन गेटमा चाहिँ म घाइते भएको। अनि त्यहाँ चाहिँ अब कस्तो भने फर्स्टमा चाहिँ लट्ठी चार्जहरू, अनि त्यसपछि सुरु गरेपछि ट्रिगर ग्यास, अनि लास्टमा हुँदै नभएपछि रबर के अरे बुलेट र अनि मेटल बुलेट पनि उनीहरूले त्यहाँबाट फायरिङ गरेर स्टार्ट गरिसकेको थियो। अनि म चाहिँ फर्स्ट रेस्क्यु गरेपछि सेकेन्ड रेस्क्यु गर्नु जाने बेलामा चाहिँ मलाई खुट्टामा ताकेर पुलिसले हानेको हो।
भनेको साथीलाई गोली लाग्यो अनि त्यसपछि तपाईँ जानुभयो रेस्क्यु गर्न, तपाईँलाई अनि गोली हान्यो।
हजुर, पुरै मेरो दाहिने खुट्टामा लागेको छ गोली चाहिँ, पुरै रक्तचाप नै भएर बसिरहेको थियो त्यहाँ मैदानमा, युद्ध नै भए जत्तिकै भइरहेको थियो।
कहाँ गोली लागेको छ तपाईँलाई?
अनि त्यस पछाडि उहाँहरू अब 3-4 जना पुरै ढलेर मेन भवन मेन गेट अगाडि नै त्यहाँ मेन बाटोको बिचमा उनीहरू चाहिँ छेक्दा छेक्दा पनि उनीहरू लुकेर बस्दा पनि उनीहरूले गोली चाहिँ पुलिसले प्रहार गरिरहेको थियो। अनि मैले चाहिँ एउटा पुलिसले छेक्ने त्यो बोर्ड पाएको थियो, बोर्ड लगेर जाँदाखेरि उनीहरूलाई रोक्दाखेरि पनि म लगायत अरूलाई पनि पछि पनि उनीहरूले गोली डाइरेक्ट फायर नै गरेको हो।
भनेको तपाईँको साथीलाई गोली लागेको थियो, तपाईँ त्यहाँ उद्धार गर्न जानुभयो अनि तपाईँलाई पनि गोली लाग्यो भने दाहिने खुट्टाको पिँडौलामा तपाईँलाई गोली लाग्यो।
हजुर, दाहिने
त्यो के रबरको गोली थियो अथवा मेटल बुलेटै हो?
मेटल बुलेट नै हो त्यो चाहिँ। कस्तो भने भरुवा जस्तो हुँदो रहेछ, सर्ट गन, लगभग एउटै गनबाट चाहिँ 10वटा 15वटा गोली निस्किने रहेछ। म लगायत अरूलाई एकैचोटिमा 2जना कि 3जना एउटै गनको सर्टबाट चाहिँ घाइते भएको। पछि अगाडिको 3-4 जना त ढलिरहेको थियो, त्यस पछाडि पनि यदि त्यो ब्लू बार नभएको भए चाहिँ मलाई अझ छातीतिर अथवा टाउकोतिर पनि लाग्ने चान्सेस बढी नै हुन्थ्यो। सायद म अहिले यहाँनिर।
त्यो प्रहरीको त्यो के उसले रक्षा कवचबाट तपाईँ बस्नुभयो?
हजुर, त्यो चाहिँ लगेर मैले छेकेर चाहिँ छेक्नु प्रयास गरेको, त्यो चाहिँ मसँग प्रत्यक्ष मेरो भिडियो पनि छ, त्यो मैले बचाउनु गएको भिडियो रेकर्ड पनि गरेको रहेछ, मैले सोसियल मिडियामा भेट्यो। अनि त्यहाँबाट आफूले हेर्दाखेरि चाहिँ त्यो बोर्ड नभएको भए चाहिँ मलाई सायद छातीतिर अथवा टाउकोतिर पनि लाग्थ्यो, म लगायत अरूलाई पनि लाग्थ्यो, त्यहाँ धेरै चान्सेस हुन्थ्यो।
तपाईँलाई गोली लागिसकेपछि कस्तो के अनुभव भयो? तत्काल थाहा भयो, रगत बगेपछि थाहा भयो, अथवा त्यसपछि के भयो, कसरी उद्धार भयो, अस्पतालसम्म कसरी कसले लग्यो?
गोली लाग्नु बित्तिकै फर्स्टमै हेर्दाखेरि चाहिँ त्यो फिल्ममा ब्लड निस्किए जसरी अब गोली लाग्दाखेरि अब फिल्ममा मात्रै देखिन्थ्यो, त्यो ब्लड निक्लिने बित्तिकै म होपलेस भयो, आत्यो। अनि मलाई गोली लाग्यो भनेर चिच्याएँ म। त्यसपछि म लगायत अरू पनि धेरै चिच्याइरहेको थियो घाइतेहरू, त्यहाँ 5-6 जना थियो एकै ठाउँमा। अनि मलाई चाहिँ अनि एकैचोटि त्यहाँनिर मलाई चाहिँ होसै थिएन, म एटलिस्ट त्यति बेला होसै थिएन, मलाई होस पनि थिएन। उचालेर लग्यो, रेस्क्यु गरेर लगेपछि एम्बुलेन्स आइरहेको थियो। अनि त्यो एम्बुलेन्समा फेरि छातीमा गोली लागेको मान्छेलाई लिएर आउँदाखेरि चाहिँ मलाई रोके, पछाडि एम्बुलेन्सलाई रोक्यो अनि मलाई त्यहाँ हाल्यो। त्यहाँ हालेर फेरि घुमाएर त्यही जुन म रेस्क्यु गर्नु जाने ठाउँमा अरू पनि थियो, अरूहरूलाई पनि त्यहाँ एकैचोटि 8जना हालेको थियो त्यति बेला एम्बुलेन्समा।
गोली लागेकै 8 जना व्यक्तिलाई एकैचोटि एउटै एम्बुलेन्समा राखियो होइन?
हजुर, एउटै
त्यतिखेर तपाईँहरूको खुट्टाबाट रगत बगिरहेको थियो।
खुट्टाबाट रगत बगिरहेको थियो। अनि त्यसपछि मलाई चाहिँ त्यो मभन्दा पनि मेरोभन्दा पनि बढीको क्रिटिकल कन्डिसनको त्यहाँ गोली लागेको अब घाइतेहरू देख्दा चाहिँ अनि मनमा के लाग्यो भने ल आज चाहिँ मर्छै क्या हो जस्तो फिल पनि भएको थियो। तैपनि अब मनलाई एकदम दह्रो पारेर होइन जित्नै पर्छ, हामी लडाइँ गर्न आएको, युद्ध लड्न आएको, उनीहरूले स्टार्ट गरेपछि हामी चाहिँ अब घाइते भए पनि हामी लगायत अरूले पनि हाम्रो लागि डिफेन्स लिन्छ भनेर चाहिँ मन बलियो गरेर हामी त्यहाँबाट हामीलाई एकैचोटि केएमसी हस्पिटल लगेको थियो।
ल अनिलजी, तपाईँलाई पनि घुँडामा गोली लागेको छ होइन? तपाईँको चाहिँ देब्रे घुँडामा
हजुर, मेरो देब्रे घुँडामा।
भनेको यो फलामे मेटल बुलेटै हो।
हजुर, मेटल, हजुर हजुर, मेटल बुलेट लाग्यो।
तपाईँ चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो, कसरी तपाईँलाई गोली लाग्यो, के भयो?
पहिला सुरु चाहिँ हाम्रो आन्दोलन माइतीघरबाट सुरु भएको थियो। हामी चाहिँ अब बिस्तारै आन्दोलन क्रममा हामी मिन भवन गेट सांसद भवन अगाडि पुग्यौँ र त्यसपछि त्यहाँनिर एक दुईजनालाई गोली लागेपछि पछि अलिकति ब्याक भइयो र त्यसपछि म चाहिँ बानेश्वर चोकमा नाराबाजी र टेम्प्लेट लिएर बस्ने क्रममा पुलिसले भित्रबाट त्यो ताकेर
संसद भवनभित्रबाट ताकेर तपाईँहरूलाई गोली लाग्यो।
हजुर हजुर गोली लाग्यो।
हजुर, कति बजीतिर घटना हो यो? भाद्र 23 गते होइन त?
भाद्र 23 गते 2:15 को अब टाइम हुनुपर्छ मेरो विचारमा चाहिँ, त्यो टाइममा चाहिँ गोली लाग्यो हो। र अगाडि त अब मैले पनि अब एक दुईजनालाई रेस्क्युहरू गर्ने यताउति गरेर त्यतिखेर चाहिँ लागेको थिएन मलाई यस्तो गोलीहरू हान्छ, त्यस्तो फिल चाहिँ भएको थिएन। र पछि अब मान्छे 4-5 जना मान्छे त्यतिखेरै मरेपछि चाहिँ अब अलिकति ब्याक भएर हामीले आवाज उठाउनुपर्छ भनेर अलिकति थोरै पछाडि आएर आवाज उठाउँदै थिएँ। र पछि चाहिँ बानेश्वर चोकमा चाहिँ अलि अगाडि नै थियो हाम्रो चाहिँ। अब त्यतिखेर चाहिँ त्यो सांसद भवनको यतापट्टि भत्काएको ठाउँबाट चाहिँ त्यहाँनिर चाहिँ प्रहरीले ताकेर गोली हानेको अवस्था छ।
तपाईँको वरिपरि कतिजना साथीहरूलाई गोली लाग्यो त्यहाँ? तपाईँले देखेको त्यहाँ त्यो दिन तपाईँले आफ्नो आँखाले के के देखिरहनु भएको थियो त्यसको शाब्दिक अलिकता वर्णन गर्नुहोस् न।
ठ्याक्कै बानेश्वर चोकमा चाहिँ मलाई मात्र लाग्यो, त्योभन्दा अगाडि चाहिँ जुन चाहिँ सांसद भवन गेट अगाडि चाहिँ पुलिसले ताकेर टाउकोमा गोली हान्ने अनि लगायत छातीमा गोली हानेर मारेको पनि जुन चाहिँ एम्बुलेन्समा हामीले हालेर लगेको थियौँ, त्यतिखेरसम्म चाहिँ त्यस्तो साह्रो मतलब छातीमा गोली हान्दा पनि अब त्यस्तो साह्रो होइन भनेर उहाँ चाहिँ बित्नुभयो खबर आयो होइन, जुन उहाँको जुत्ता नै भाइरल भएको थियो होइन त्यति बेला।
ए, तपाईँले उद्धार गर्नुभयो उहाँलाई?
हजुर, उद्धार त गरेको थिएँ तर अब त्यो दुर्भाग्य मतलब तर
भनेको उहाँ जुन अहिले एउटा जुत्ता आएको छ रगतले रगतले रगतको बाछिटाले त्यो उहाँकै जुत्ता थियो।
हजुर हजुर हजुर
उहाँको के थियो, नाम के थियो? तपाईँले उहाँहरूको के नजिकै गोली लागेको देख्नुभयो हो?
नजिकै गोली लागेको देखेँ, छातीमा गोली लागेपछि उहाँलाई उठाएर लिएर आउने क्रममा हामीले पनि एम्बुलेन्समा हालेको अवस्था थियो। र त्यति बेला चाहिँ अब एम्बुलेन्सलाई पठाउने अवस्थामा चाहिँ पछि अगाडि पनि 7-8 जनालाई हालेको थियो। र हजुर हजुर, पछि चाहिँ मलाई लाग्नुभन्दा लगभग 2-3 मिनट अगाडि चाहिँ जुन चाहिँ स्टुडेन्ट थियो नि ग्लोबल कलेजको, उहाँलाई चाहिँ हेडसट हानेको अवस्था थियो।
गोली हानेको थियो
त्यो पनि जे होस् ल्याउँदै गर्दाखेरि देखाएको थिएँ।
भनेको टाउकोमा लाग्यो उहाँको नि गोली।
हजुर हजुर, स्टुडेन्टको।
अब विजयजी, भाद्र 23 गते तपाईँहरूको आन्दोलन चाहिँ शान्तिपूर्ण भनिएको थियो होइन? तर पछिल्लो मतदान बित्दै जाँदा जसरी जेनजीका केही आन्दोलनकारीहरूले संसद भवनभित्र आक्रमण गर्न थाले अथवा त्यहाँभित्र घुसपेट गरे, त्यहाँभित्र आगो लगाउने प्रयास गरे भनेपछि गोली हान्ने हो भनिएको छ। त्यो अवस्था कस्तो थियो? मलाई अलिकति तपाईँले त्यहाँ के भोग्नुभयो, के देख्नुभयो, तपाईँहरू कसरी आन्दोलनमा आउनु भएको थियो त्यसको बारेमा बताउनुहोस् न विस्तृतमा। ल,
हाम्रो आन्दोलन चाहिँ धेरै नर्मलै थियो, पिसफुल थियो। हामी चाहिँ माइती घरबाट स्टार्ट गरेर एभरेस्ट होटेलको अगाडि पुग्दा बेन्चसम्म चाहिँ एकदम पिसफुल नै थियो। त्यहाँनिर कुनै केही पनि थिएन। जब हामीले उहाँहरूलाई पुलिसहरूलाई एकदमै रिक्वेस्ट गरेर यो बार निकालिदिनु, हामी यहाँबाट मिन भवन अगाडि गेट अगाडि गएर चाहिँ हामी चाहिँ शान्तिपूर्वक बसेर चाहिँ आन्दोलन गर्छु भनेर हामी सबैजनाले रिक्वेस्ट पनि गरेको।
कहाँनिर हुनुहुन्थ्यो तपाईँहरू?
म चाहिँ ठ्याक्कै एभरेस्ट होटेल अगाडि नै थियो। फर्स्टमा त्यो बार गरेर पानीवाला हान्दाखेरि चाहिँ त्यस पछाडि त्यहाँबाट त्यहाँ त्यो ब्रेक गरेर गए पछाडि हामी त्यहाँ मिन भवन अगाडि फ्रन्ट गेटमै थियो म चाहिँ। हामी त्यहाँ बसेर प्रोटेस्ट गरिरहेको थियौँ नर्मल हिसाबले।
भनेको मेन भवन भने संसद भवनकै अगाडि हुनुहुन्थ्यो तपाईँ?
हजुर, मिन भवन गेट अगाडि नै।
संसद भवनकै ठ्याक्कै अगाडि मेन गेट अगाडि तपाईँ हुनुहुन्थ्यो।
हजुर, मेन गेट अगाडि नै बसेर म लगायत अरू भाइ बहिनीहरू अथवा अरू जेनजीहरू बसेर चाहिँ त्यहाँनिर हामीले पिसफुल्ली नर्मली पिसफुल पाराले हामीले प्रोटेस्ट गरिरहेको थियो।
अनि
तर पुलिसहरूले चाहिँ ट्रिगर ग्यासहरू हान्दा पनि प्लास्टिकको बुलेट हान्दा पनि हामी चाहिँ हटेको थिएन। किन भन्दाखेरि त्यस पछाडि चाहिँ हामीले देख्यो जुन तिनकुनेबाट चाहिँ आउँदाखेरि चाहिँ छुट्टै एउटा आन्दोलन लिएर आइरहेको थियो तिनकुने साइडबाट। त्यहाँबाट आउँदाखेरि चाहिँ त्यो साइडबाट आएपछि चाहिँ धेरै इफेक्टिभ भएको, उनीहरूले चाहिँ ढुङ्गा मुढा हान्ने, तोडफोड गर्ने त्यो एरियाबाट चाहिँ स्टार्ट भएको।
ए, उताबाट आएको जुलुसले संसद भवनभित्र तोडफोड सुरु गरे, तपाईँहरू त्यहाँ शान्तिपूर्ण बसिरहनु भएको थियो।
हजुर, हामी त शान्तिपूर्णै बसिरहेको थियो त्यहाँ, प्रोटेस्ट गरिरहेको थियो।
अनि
हामीले रिक्वेस्ट गरेको थियो पुलिसलाई गोली नहान्नु, यो ट्रिगर ग्यासहरू नहान्नु, हामी शान्तिपूर्वक गर्ने हो, सक्यो भने तपाईँले मिन भवन गेट खोलिदिनु, हामी राम्रोसँगै जाने हो, संसद भवनको गेट खोलिदिनु, हामी राम्रोसँगै प्रोटेस्ट गर्ने, हामी शान्तपूर्वकको लागि आएको।
मेन भवन भने संसद भवन भन्नुभयो।
हामीले कतिलाई भने पनि थियो त्यहाँनिर ढुङ्गा नहान्नु, ढुङ्गा मोडा नहान्नु, किनभने हामीले नहान्यो भने पुलिसले पनि हान्यो भने। तर त्यो बिचमा चाहिँ अब कसको हात हुन्छ के हुन्छ हामीलाई थाहा पनि थिएन। फर्स्ट टाइम एक्सपिरियन्स हो यो चाहिँ आन्दोलन।
भनेको तपाईँहरू त्यहाँ बसेरै नाराबाजी गरिरहनु भएको थियो संसद भवनको मूल गेट अगाडि। उताबाट भनेको तिनकुनेपट्टिबाट आउने जुलुसले चाहिँ अलि आक्रमण सुरु गर्यो, ढुङ्गामुढा सुरु गर्यो, अनि प्रहरीले तपाईँहरूमाथि गोली बर्सायो।
हजुर हजुर हजुर। फर्स्टमा त्यो गोली प्रसार गर्ने बेलामा चाहिँ प्लास्टिकको गोली मैले देब्रे खुट्टामा लागेको हो नर्मली, अनि म लगायत अरूले त छाती थापिरहेको थियो। जब कि रबरको गोली सुरु हानेपछि ब्लडहरू धेरै निस्किनु सुरु गरे पछाडि हामी आत्तिए पनि। त्यहाँ माहौल यस्तो भएको थियो कि एउटा रणभूमि युद्ध नै भए जस्तो भएको थियो कि। अब एउटा बहिनी थियो हेलमेट लगाएको, त्यो बहिनी पनि उसले बहिनीले चाहिँ रिक्वेस्टै गर्यो पुलिसहरूलाई, अब तपाईँहरूले यसरी हान्नु मिल्दैन, हान्नु पाउँदैन, हामी यो इन्टेन्सन लिएर पनि आएको थिएन तपाईँहरूसँग जुझ्ने भनेर, वारै खेल्छु भनेर। तर उहाँले चाहिँ सिधै त्यो बहिनीलाई लौरोले हान्यो, सिधै पुलिसले हान्यो। त्यस पछाडि त्यो बहिनी पछि ब्याक नहटे पछाडि चाहिँ त्यो बहिनीलाई सिधै खुट्टामा गोलीले बन्दुकले ताकेर खुट्टामा हान्यो। हाने पछाडि अनि ऊ बहिनी अनि अरू म जुन रेस्क्यु गर्नु गएको भाइहरूलाई चाहिँ एकैचोटि उनीहरूलाई हानेपछि एकै ठाउँमा त्यहाँबाट चाहिँ एकदम आक्रोश भएको। अब चाहिँ हामीलाई नै हानेर चाहिँ हामी चाहिँ पछि हट्नु हुँदैन भनेर चाहिँ उनीहरूसँग चाहिँ त्यस पछाडि सबैजना बचाउने बचाउने जुझ्ने जुझ्ने गरिरहेको थियो, ढुङ्गा मुढा हान्ने हान्ने गरिरहेको थियो, पुलिसले गोली हानिरहेछ, त्यहाँ ढलिरहेछ, मरिरहेछ। तब त्यो एउटा फिल्म हेरेको जस्तो भइरहेको थियो क्या त्यहाँनिर सबै एउटा रामायण हेरे जस्तो रक्त चापेर ढले ढले। हामी चाहिँ फर्स्ट लटमा थियो, तर हामी गए पछाडि चाहिँ भाइले भनेको जसरी त्यहाँबाट चाहिँ हेडसट हान्ने, छातीमा हान्ने, ताकी ताकी टाउकोमा हान्ने, अथवा पछाडिबाट हान्ने हो कि अगाडिबाट हान्ने, कुन हिसाबले आदेश दियो, यो चाहिँ राम्रो चाहिँ थिएन त्यहाँनिर। हाम्रो चाहिँ जेन्जीको चाहना चाहिँ त्यो थिएन कि हामी
तपाईँहरूले जसरी त्यहाँ अब भनौँ तिनकुनेबाट आएका व्यक्तिहरूबाट आक्रमण भयो भन्दै गर्दा गोली हान्ने नै परिस्थिति थियो, त्यतिसम्म आक्रामक भइसकेको थियो त्यो समूह।
त्यो उहाँले त्यताबाट आउनेहरूले चाहिँ ढुङ्गा मुढा चाहिँ त्यहाँबाट चार्ज गर्दै आएको थियो। अब त्यो हामीबाट त धेरै टाढा नै थियो। जब त्यहाँबाट एक गाडी भेन गाडी, पुलिसको गाडी र अनि त्यसपछि 10जना जति पुलिसहरू एकैचोटि त्यहाँबाट आए पछाडि चाहिँ त्यहाँबाट सुरु गरेको हो। जति नै सिभिल हस्पिटलमा भएको बिरामीहरू प्रायः लगभग 50-60 जना त फर्स्टमै हामी यता बसिरहेछ, शान्तिपूर्वक प्रोटेस्ट गरिरहेछ, आन्दोलन गर्दाखेरि अलरेडी नै 50 जना जति त्यहाँ गोली हानेर लागेर त्यहाँ सिभिल हस्पिटलमा उपचारको लागि चाहिँ लगिसकेको रहेछ त्यो। अनि पछि हामीलाई पनि अनि यता उनीहरूको आदेश आयो होला भित्रबाट, के हो कसो हो, अब भ्रष्टाचार सरकारले अब मार्नै पर्छ भनेर आदेश दिए पछाडि त्यहाँबाट चाहिँ सुरु गरेको उनीहरूले गोला के अरे गन गोली चलाउनलाई।
गोली हाने। त्यो गोली चाहिँ कहाँबाट, संसद भवनभित्रबाट चले?
त्यो भिडियो त अब तपाईँहरूले सबैले देखेको छ,
अनि त्यो धेरैले अब धेरै कुरा गरेका छन्, कहिले कहाँबाट आएछ, कोही भिडियो आइरहेछ होइन, लुकी लुकी प्रहरीले गोली हाने। तपाईँलाई लागेको गोली चाहिँ कताबाट आएको जस्तो लाग्छ?
मेन गेटबाट आएको मैले देखेको हो।
भित्र संसद भवनबाट।
किन हजुर, किनभने त्यो बार लगेर छेक्नुको कारण चाहिँ किन भन्दाखेरि मलाई गोली हान्छ भनेर, किनभने त्यो बेलामा चाहिँ हामीले गोली खाने बेलामा चाहिँ त्यो भरुवा सर्टगनको थियो। त्यस पछाडि चाहिँ अब टाढा टाढाबाट हान्ने बुलेटहरू हान्ने, सानो त्यो एउटा सर्टवाला बुलेट हान्यो भने चाहिँ भित्रबाट हानेको होला। अब पछि सोसियल मिडियामा हेर्दा पनि टाउकोमा लाग्नेहरूलाई त एउटालाई त पछाडिबाट हाने जस्तो लाग्यो।
पछाडि हाने देखिएको छ। हो, तपाईँलाई चाहिँ सिधै अगाडिबाट गोली हानेको देखियो।
हजुर, मेन गेटबाटै हानेको हो उहाँले।
तपाईँलाई चाहिँ अनिलजी?
मलाई चाहिँ कस्तो अवस्थामा गोली हान्यो भन्दाखेरि हामी चाहिँ जो बोलिरहेको थियो त्यसलाई चाहिँ सांसद भवनको त्यो जुन चाहिँ त्यो भत्काएको ठाउँ छ त्यहाँबाट चाहिँ प्रहरी भनौँ या स्पेसल टास्क फोर्स के के थियो त्यहाँभित्र, त्यो चाहिँ हामीलाई थाहा भएन, तर त्यहाँबाट चाहिँ ताकेर गोली हानेको अवस्था थियो।
हो,
फर्स्ट सुरु
तपाईँ कहाँनिर उभिरहनु भएको थियो, त्यहाँबाट गोली हानेको तपाईँलाई लाग्यो?
म ठ्याक्क बानेश्वर चोकमा त्यो सांसद भवन बानेश्वर चोकमै उभिरहेको थिएँ। त्यतिखेर हामी नारा
तपाईँको वरिपरि कति मान्छे थिए तपाईँलाई गोली लाग्दा?
मेरो वरिपरि लगभग धेरैजना हुनुहुन्थ्यो। यता पानी ट्याङ्की खासमा त्यो ढुङ्गामुढा हुनुको कारण र त्यसपछि ढुङ्गामुढा चाहिँ के गरी भयो भन्दाखेरि फर्स्ट सुरु प्रहरीहरूले टियर ग्यासहरू यताउति हान्न थालिसकेको थियो। त्यसपछि चाहिँ युवाहरू पनि आक्रोशित भएर या अब घुसपेट भयो त्यो के भयो हामीलाई थाहा भएन त्यो चाहिँ। र त्यसपछि आक्रोशित भएर चाहिँ सांसद भवनको त्यो गेट वाल फुटाउनेदेखि लिएर त्यहाँबाट ढुङ्गा प्रहरी ढुङ्गामुढा गर्नेसम्म गरे। र त्यसपछि ठ्याक्कै अलिकति मलाई याद भएअनुसार ठ्याक्कै त्यो पानी ट्याङ्की अगाडि चाहिँ दुई तिनजनालाई गोली चलिसकेको थियो। त्यसपछि त्यहाँको मान्छेहरूलाई एभरेस्ट हस्पिटल लगाए जस्तो पनि लागेको थियो मलाई चाहिँ। त्यसपछि चाहिँ पछाडि त्यो जुन चाहिँ बिच बिचमा भत्काएको छ नि त्यहाँबाट चाहिँ प्रहरीलाई चाहिँ एडभान्टेज लिएको जस्तो त्यो त्यहाँबाट जो बोली त्यो अगाडि जो बोलिरहेको छ त्योबाट चाहिँ ताकी ताकी चाहिँ गोली हानेको अवस्था थियो क्या। मलाई चाहिँ 6 mm को बुलेट लगायो।
भनेको मेटल बुलेट लाग्यो।
हजुर हजुर।
अनि खुट्टामा गोली लाग्ने बित्तिकै तपाईँ ढल्नुभयो?
त्यो ठ्याक्कै त्यो बेलामा चाहिँ यसो सोचेको थिएँ मैले चाहिँ मेटलको होइन होला, रबर गोली हान्यो होला, भन्ने सोचिरहेको थिएँ। तर पछि हस्पिटल गएपछि थाहा भयो चाहिँ मलाई मेटलको गोली लागेको रहेछ भनेर चाहिँ मलाई हस्पिटल गएपछि चाहिँ थाहा भयो।
तपाईँ त्यहीँ ढल्नुभयो?
त्यो बेलामा ठ्याक्क ढलेको थिएन, साथीहरूले आएर उठाएर एम्बुलेन्समा हालिदिनु भयो।
त्यसपछि तपाईँलाई केएमसी अस्पताल नजिकै रहेको सिभिल अस्पताल नलगिकन तपाईँलाई केएमसी किन लगियो?
हजुर हजुर। त्यो बेलामा यस्तो भएको थियो कि ठ्याक्क मलाई एम्बुलेन्समा हालेर एकजना म मात्रै थिएँ त्यतिखेर बानेश्वर चोकमा गोली लाग्दा। त्यहाँबाट त्यो सांसद भवनको गेट अगाडि हुँदै जाँदाखेरि सांसद भवनको गेट अगाडि अझै एक दुईजना घाइते हुनुहुन्थ्यो, तर त्यो बेलामा प्रहरीको गोली अझै रोकिरहेको थिएन क्या। त्यो बेलामा एम्बुलेन्समा बसेर मैले प्रत्यक्ष देखिरहेको थिएँ त्यो कुरा चाहिँ। र एम्बुलेन्समा त्यतिखेर भन्दा सिभिल हस्पिटलभित्र गएर गोली चलायो भन्ने खबर सुनेपछि चाहिँ एम्बुलेन्समा भित्र भएको म पनि लुक्नुपर्ने अवस्था आएको थियो क्या। मलाई के थाहा त्यो गोली हान्छ भन्ने लागेर चाहिँ त्यस्तो अवस्था थियो। तर
भनेपछि एम्बुलेन्सभित्रै तपाईँ लुक्नुपर्ने अवस्था आयो।
हजुर हजुर, त्यस्तो नै भएको थियो मलाई चाहिँ।
अनि त्यसपछि सिभिल अस्पताल लाँदा असुरक्षा हुन्छ भनेर केएमसी लग्यो।
हजुर हजुर।
त्यतिखेरसम्म तपाईँलाई के फर्स्ट एड के गरिरहेको थियो? प्राथमिक उपचार भयो अथवा रगत बगाउँदै पुग्नुभयो अस्पताल?
नाइ, मेरो चाहिँ ठ्याक्क त्यो गोली चाहिँ कस्तो बेलामा रहेछ भने त्यो गोली लागेपछि चाहिँ भित्र ट्याक्क गएर अड्डिँदैछ, त्यति साह्रो ब्लिडिङ चाहिँ नहुने रहेछ क्या। अनि मैले त्यो ब्लिडिङ नभए अनुसार चाहिँ मैले चाहिँ रबरको गोली लाग्यो होला, घाउ मात्रै भयो होला भन्ने सोचेको थिएँ, तर लास्टमा चाहिँ 6 mm को बुलेट हानेको रहेछ।
भनेको त्यो हड्डीमा गएर बसेको तपाईँलाई अघि मलाई तस्बिर पनि देखाउनु भएको थियो होइन?
हजुर हजुर हजुर।
हड्डीमा गएर त्यो बुलेट। अनि त्यसपछि के गर्यो? अस्पताल कति समय बस्नुभयो, के भयो?
अस्पताल चाहिँ म 8 दिन बसेँ अनि 24 गते चाहिँ अपरेसन गरेको हो।
बस्नुभयो। हजुर, 24 गते अपरेसन भयो, भोलिपल्टै 23 गते गोली लाग्यो।
हजुर हजुर।
अनि आज अब घर आएको कति दिन भयो तपाईँ?
म घर आएको 3 दिन 4 दिन जति भयो।
3 दिन भयो। अनि विजेशजी, तपाईँको अपरेसन के छ अहिले? खुट्टाको अवस्था कस्तो छ? गोली लागेको खुट्टाको अवस्था?
अवस्था घाउ चाहिँ निको भएको छ मेरो चाहिँ। अब मेटलहरू अझै पनि बाँकी छ, सानो सानो मेटल, गोली भन्दा मेटल लागेको, मेटलहरू एकदम छरुवाको, हजुर छरुवा लागेर त्यो भित्र हड्डी पनि भाँचेको छ।
गोली झिकिया छैन? ए छर्रा लागेको तपाईँलाई चाहिँ है?
अनि हड्डी पनि भाँचे पछाडि अनि बाँकी त अपरेसन गर्ने बेला डक्टरलाई सोद्धाखेरि चाहिँ अब निकाल्न सक्दैन कि अब सबै निकाल्नुको लागि मासु अब तासेर सबै फाल्नुपर्ने हुन्छ, त्यसको सट्टा अब बाँकी भएलाई चाहिँ त्यहीँ छोडिदिन्छ, यदि इन्फेक्सन भयो भने चाहिँ सेकेन्ड अपरेसन गर्नैपर्छ भनेको छ उहाँले।
कतिवटा छर्रा छ तपाईँको खुट्टाभित्र साना साना?
एकदम धेरै धेरै, लगभग साना साना होला 30-35वटा बाँकी चाहिँ होला, अब त्यस्तै अब एक दुई तिन चारवटा।
तिन चारवटा त्यो निकाल्न नसकेको।
हजुर त्यो चाहिँ एकदम सानो निकाल्न नसके पछाडि त्यहीँ छोडिदिएको छ।
अनि उपचार कसरी भइरहेको छ अस्पतालमा? तपाईँको अपरेसन भयो, त्यसको खर्च पर्च सरकारले गर्ने भनेको थियो। अनि अब कति समय तपाईँलाई उपचार गर्नुपर्छ? भोलि जिन्दगीमा तपाईँलाई अप्ठ्यारो हुन्छ कि हुँदैन? अहिले तपाईँ दुवैजना बैशाखी टेकेर आउनु भएको छ हाम्रो यो स्टुडियो होइन, के छ?
हजुर हजुर।
अब हामीलाई त्यति बेला चाहिँ मलाई आन्दोलन हुनुभन्दा अगाडि चाहिँ पहिल्यै थाहा थियो सिभिलले 100% गर्छ भनेर एनाउन्स गरेको पनि थियो। तैपनि पछि केएमसीमा त्यो बेलामा चाहिँ सिभिलमा एकदम प्याक भुइँभरि नै लासै लास मान्छेको त्यो बिरामी बिरामी थियो। हामीलाई चाहिँ त्यहाँबाट फर्काएर एकैचोटि हामीलाई केएमसी लग्यो। केएमसी लगेर अब त्यो बेलामा अवस्था के थियो भने अब जसरी हुन्छ पहिला उपचार प्राथमिकता, पहिला चाहिँ प्राथमिकता चाहिँ उपचार गर्नुपर्छ भने पछाडि अनि हामी अपरेसन गरेर एक दिन पछाडि होस आएको हाम्रो मेरो।
ए
अनि त्यस पछाडि होस आए पछाडि चाहिँ पछि सोद्धाखेरि चाहिँ केएमसीले चाहिँ सबै सर्भिस चार्जहरू चाहिँ फ्री गरिदिने रहेछ भनेर एनाउन्स पनि गरिसकेको रहेछ सुनिल शर्माजीले। अनि त्यस पछाडि चाहिँ अब मेडिसिनहरू चाहिँ नगरपालिकाले सबै फ्री गराइदिन्छु भनेर घोषणा गरेको छ।
काठमाडौँ महानगरपालिकाले?
हजुर, काठमाडौँ महानगरपालिकाले। अब यस्तो छ अवस्था, अब हामी अहिले डिस्चार्ज भएर आए पनि त पछि उपचार खर्च अथवा ओपिडीमा जानु पऱ्यो, फलोअपमा गर्नु जानु पऱ्यो, सबै कुरा आफूले गर्नुपर्ने रहेछ। यो चाहिँ अलिकति चित्त बुझेको छैन। अब यो घाउले गर्दा चाहिँ फेरि इन्फेक्सन होला रे के होला, यो घाउले गर्दा अरू बिरामी साइड इफेक्टहरू आउला, त्यसको लागि चाहिँ अब सरकारले हेर्नै पर्छ। म लगायत अरू सबैजना घाइतेहरूलाई चाहिँ अब जतिचोटि फलोअप जानु पऱ्यो त्यतिचोटि आफ्नै पैसा युज हुने भयो। त्यसको लागि चाहिँ के गरिदिनुपर्छ। अब यसरी चुप लागेर बस्नु चाहिँ हुँदैन। अहिलेको सरकारले चाहिँ जुन हामीले जेनजी आन्दोलनबाट बनाएको सरकारले चाहिँ।
अनिलजी, तपाईँको अवस्था जस्तै उपचार सबै तपाईँको पनि निःशुल्क भयो अहिले?
मेरो नि निःशुल्क उपचार त भएको, तर अब चाहिँ पछिको उपचार चाहिँ के कस्तो हुने हो भनेर सरकारले पुरै फ्री गरेको भनेको अवस्था थियो र अहिले डिस्चार्जसम्म त फ्री नै भयो र अहिले फलोअपमा जाँदाखेरि आफ्नै कस्टहरू लाग्ने त्यो भइरहेछ। र त्यो विषयमा चाहिँ सरकारले जस घाइते भएका सम्पूर्ण बिरामीहरूको अवस्था बुझेर त्यो बिरामीहरूलाई चाहिँ कसरी उपचार गर्ने, पछिसम्म अब त्यो गोली लागेको बिरामीको त अब पछिसम्म केही इन्फेक्सनहरू होला यताउति होला, त्यो बारेमा बुझेर चाहिँ केही गरोस् भन्ने चाहना छ। र त्योभन्दा नि अर्को मेन कुरा चाहिँ जुन चाहिँ हतियारा सरकार थियो, त्यत्रोजनालाई मारे, त्यत्रोजनालाई उ गरे, तिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ कानुन बनाएर हुन्छ के गरी हुन्छ, बरु कष्ट मतलब हिरासतमै राखेर चाहिँ छानबिन चाहिँ गर्नु पऱ्यो भन्ने मेरो माग छ।
त्यो दिन तपाईँहरूलाई लाग्छ कि प्रहरीले चाहिँदोभन्दा बढी गोली प्रहार गरिरहेछ होइन?
हजुर हजुर
कतिपयले प्रहरीले बाहेक अरूले पनि केही गरिरहेका छन् त्यहाँ भन्ने आशंकाहरू पनि भएको छ। टाढा टाढामा माथि छतबाट ताकी ताकी टाउकोमा गोली हान्ने हो भन्ने पनि थियो। तपाईँहरू दुवैजना त्यहाँ प्रत्यक्ष त्यहाँ संलग्न अब हुनुहुन्छ, तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ, आफैलाई गोली लागेको छ, त्यस्तो केही पाउनुभयो प्रहरी बाहेक अरू कसैको प्रयोग भएको अथवा प्रहरीले पनि माथि छतमा बसेर टाढाबाट टार्गेट गरी गरी मान्छेको टाउकोमा गोली, त्यस्तो केही पाउनुभयो यहाँहरू दुवैजनाले?
हजुर। यो कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि देशमा सरकार राम्रो सरकार भएको भए जनताहरू मर्ने थिएन पहिला सुरु त। र अर्को कुरा चाहिँ प्रहरीले त सुरक्षा गर्ने हो जनताको, त्यसरी गोली हानेर मार्ने होइन। र अब कुरा आयो बाहिर मान्छेले हान्यो यताउति, त्यो सुरक्षा त जुन चाहिँ सिडिओ कार्यालयबाट पारित भएको थियो
होइन, जसले हाने पनि त्यस्तो टाढाबाट पनि गोली हाने अवस्था थियो अथवा संसद भवनभित्रबाट मात्रै बढी गोली प्रहार भयो कि तपाईँले देख्नुभयो चाहिँ के
नै, हामीलाई चाहिँ जहाँसम्म लाग्छ होइन, बाहिरबाट गोली हान्ने अवस्था थिएन, सांसद भवनभित्रबाटै प्रायलाई गोली लागेको छ र बिचबिचमा एक दुईजनालाई गोली लागेको छ, त्यो चाहिँ स्न्याप गरी गरी नै हानेको छ,
थिएन? ए, स्नाइपरहरूले अथवा
भित्रबाटै सांसद भवनभित्रबाटै हानेको छ, त्यस्तो बाहिर।
सार्प सुटरहरूले टाढा टाढा पनि माथि टाउको टाउकोमा हानेको छ होइन, बिचबिचमा भनेको आन्दोलनको बिचबिचका मान्छेहरू पनि ढलेका छन् नि है,
हजुर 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 हजुर, त्यो चाहिँ भित्र बसेर ताकेर हानेको अवस्था छ।
भनेको प्रहरीले नै हानेको हो त्यो
प्रहरीले नै वा भनौँ जे होस् सांसद भवनभित्रबाट मात्रै आएको छ, त्यस्तो बाहिरबाट गोलीहरू आएको देख्यो भने त त्यत्रो आन्दोलनकारीहरू थिए, तिनीहरूले कहाँबाट गोली आएको यताउति त्यो सबैजना घरको माथिबाट हेरेको अवस्थाहरू पनि थियो।
संसद भवन।
त्यो बेलामा त पत्ता लाग्ने कुरा थियो। र अब नेपाल सरकारले चाहिँ कसरी सुरक्षा सिडिओ कार्यालयबाट पारित भएर यो क्षेत्रमा आन्दोलन गर्ने भनेर सुरक्षा त दिनुपर्ने अवस्थामा उल्टो यत्रोजनाको हत्या गरेर त्यतिखेरको हत्यारा सरकारले त्यसोमा गरेको छ।
विजयजी, यहाँले चाहिँ के पाउनुभयो? गोली प्राय के नेपाल प्रहरीले नै हाने हो?
सबै नेपाल प्रहरीले नै हानेको हो, किनभने उहाँहरूलाई अब माथिको भ्रष्टाचार नेताहरू जुन त्यो पोजिसनमा बसेको थियो कसरी युटिलाइज गर्ने भन्ने थिएन उनीहरूलाई आइडिया।
तपाईँले के देख्नुभयो?
तर प्रिप्लान सबै यो प्रिप्लान नै हो। जति नै सुरुमा ढुङ्गा मुढा हान्ने मलाई लाग्छ यो पुलिसकै मान्छेहरू हुनुसक्छ अथवा यो राजनीति गर्ने मान्छेहरू हुनसक्छ त्यो भित्र हान्ने। अनि
ढुङ्गा मुढा गर्ने चाहिँ कोहीलाई गोली लागेन, उनीहरू भागिहाले।
हजुर उनीहरू त जुन रेस्क्यु गर्नु आउने भन्ने मान्छेहरू होइन, अब एकछिन उफ्रियो अगाडि बस्यो उफ्रियो यताउता गऱ्यो, जब ढुङ्गा जब गोली प्रहार गर्नु सुरु गरे पछाडि चाहिँ मेटलको गोली प्रहार सुरु गरे पछाडि चाहिँ प्रायः मान्छेहरू सबै भागेको नै हो। त्यो ढुङ्गा मुढा गर्नेहरू सबै भाग्यो। जुन हामी प्योर जेन्जीहरू अब एकदम स्वतन्त्र रूपले लड्ने, स्वतन्त्र रूपले यो भ्रष्टाचारलाई एकदम यो स्टप गर्नुपर्ने खालको त्यो लिएर आएको मेन्टालिटी लिएर आएको मान्छेहरू चाहिँ उनीहरूले चाहिँ एकदमै त्यो इनर्जेटिक भएर एकदम भावुक भएर नै लडेको नै हो क्या। जति नै गोली खाने मान्छेहरू छ फ्रन्टमा अगाडि बढेर नै कसैले बचाउनुलाई, कसैलाई अथवा आवाज सुनाउनुलाई पुलिसलाई यो एकदम पुलिसको चाहिँ धेरै भयो भनेर चाहिँ चिच्याउने कराउनेहरूले नै खाएको हो बढी जस्तो चाहिँ। पछि हेडसटहरू यो टाउकोमा डाइरेक्ट हान्नेहरू चाहिँ यो प्रिप्लान नै हो, उनीहरूले कतैबाट यो सार्प सुटरहरूले हानेको नै हो। यो बिचमा कसरी स्टुडेन्ट नै ताकेर हाने।
भनेको प्रहरीभित्रकै सार्प सुटरहरूले टाढाबाट गोली हाने।
हजुर त्यो टाढाबाट हाने, किन चारैतिर लगभग तिनतिरबाट घेरेर हानेको थियो पुलिसहरूले प्रायः पछि चाहिँ है। किनभने अब म त फर्स्ट लटमै गोली लागेपछि हामीलाई त्यति खासै थाहा भएन। हामी फर्स्ट त्यो सुरुमा यो भरुवा सर्टगनको गोली खानेहरू खुट्टामा खानेहरू गए पछाडि चाहिँ पछि चाहिँ स्नाइपर ताकेर नै सार्प सुटर ताकेर नै हानेको रहेछ। हामी आउने बेलामा नै तिनकुनेबाट टन्नै पुलिसहरू त्यताबाट नै आइसकेको थियो, अनि यता बानेश्वर चोकबाट पनि आइसकेको थियो, पानी ट्याङ्की साइडबाट पनि। हामी त बिचमा थियो त्यहाँनिर त्यो बेलामा त प्रोटेस्ट गर्ने बेलामा लगभग त्यहाँ हामी पछि नभागिकन प्रोटेस्ट गर्नेहरू चाहिँ लगभग त्यहाँ 20-25 जना थियो, किनभने धेरैलाई लाग्यो त्यहाँ मध्येमा गोली।
कतिजना जति हुनुहुन्थ्यो तपाईँहरू? त्यो मध्ये धेरैलाई गोली लाग्यो।
कसैलाई कसैलाई अन्जानमा अब एकैचोटि त्यो नजिक हुने जो जो नजिक हुनेलाई त एकैचोटि ग्रुपमा चाहिँ त्यो एकैचोटि 10-15वटा गोली निस्किने, त्यो गनले चाहिँ हानेर सबैलाई ढालेको थियो त्यहाँनिर सुरु।
तपाईँहरू चाहिँ संसद भवनभित्र छिर्दै हुनुहुन्थ्यो कि छिर्न चाहनु भएको थियो, के थियो?
हामी खास गरी चाहेको थिएन, कति प्रायः मान्छेहरूले चाहिँ रिक्वेस्ट गरेको थियो। मेबी अब त्यो दिनमा चाहिँ अब ओपन गरिदिएको भए चाहिँ अब त्यहाँनिर ठुलो क्षति त हुँदैन थियो, त्यो भित्र घोटालाहरू हुँदैन थियो, राजनीतिहरू हुँदैन थियो। तर के गर्नु, एउटा इगो लिएर बसेको रहेछ त्यो भ्रष्टाचार सरकारले त्यो बेलामा चाहिँ, होइन मान्छे मार्नै पर्छ भनेर देखाउनै पर्छ भनेर चाहिँ उनीहरूले त्यो एउटा एक्सन लिएकै हो उनीहरूले। नत्र भए यस्तो अब सानो साना जति नै यङ एकदम सानो भनौँ न धेरै भर्खर कलेज पढ्ने स्कुल पढ्नेहरूलाई मारेको उनीहरूले त मारेकै हो नि त, यो युद्ध नै गरेको हो नि त उनीहरूले। त्यो उनीहरूको एउटा सोचाइ नै थियो उनीहरूले हामीलाई मार्ने नै भनेर पछिको सिचुएसन हेर्दा चाहिँ।
अनिल, तपाईँहरू अब अहिले दुवैजना बैशाखीको सहारामा हुनुहुन्छ होइन? अब कहिलेदेखि खुट्टा हिँड्न सक्ने हुन्छ? तपाईँको आफ्नै व्यक्तिगत कुरा गर्दा अब जीवनयापनको नाम अहिले तपाईँ के गर्दै हुनुहुन्छ, भविष्यको तपाईँलाई त्यो गोलीकै कारणले तपाईँको जीवनमा असर पर्ने डाक्टरहरूले के भनेका छन्, यो विषयमा चाहिँ के छ तपाईँ?
मेरो चाहिँ अहिले चाहिँ त्यस्तो भविष्यमा असर पर्ने कुरा चाहिँ केही छैन र बाँकी रह्यो अब जस अहिलेको लगभग 1-2 महिना चाहिँ त्यस अलिकति गाह्रो अवस्था हुनसक्छ भन्ने कुरो छ। लगभग हिँड्नको लागि मिल्दैन, बैशाखीकै सहारामा हिँड्नुपर्ने हुन्छ। अब घाउ त लगभग निको हुने अवस्था भइसक्यो। त्यसको लागि चाहिँ अब एक्सर्साइजहरू यताउति सब गरेपछि चाहिँ यसपछि चाहिँ ठिक हुन्छ भन्ने भन्नुभएको छ डक्टरहरूले।
तपाईँको गोली चाहिँ सबै निकालिसकियो होइन?
हजुर हजुर, गोली चाहिँ निकालिसक्यो।
अनि औषधि उपचारका लागि अब अहिले थप कति जानुपर्छ, थप खर्च लाग्यो भने तपाईँ मलाई अघि भनिदिनुहुन्थ्यो तपाईँ भर्खर 11 पास गरेर 12 पास गरेर होइन, 12 पास गरेर बस्नु भएको छ, थप के पढाइ कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ अरू?
नै 12 पास। हजुर हजुर, म चाहिँ अब ब्याचलर जोइन गर्ने उसमा थिएँ, सोचमा थिएँ र त्यो आन्दोलनमा सहभागी भएपछि चाहिँ यो अवस्था सोचेको थिएन हामीले त। अब स्टुडेन्टहरूलाई यसरी गोली हान्छ भन्ने त सोचेको पनि थिएनौँ होइन। अब पछिको कुराहरू चाहिँ त्यही हो।
अहिले चाहिँ उपचारको खर्च बढी लाग्ने छ भने तपाईँको आफ्नै हुनसक्छ अथवा सरकारले सहयोग गर्ने केही गरेको छ कि के छ अवस्था?
सरकारले त त्यही हो, अब महानगरले त्यो मेडिसिन र हस्पिटलले हस्पिटल चार्ज फ्री गरेपछि चाहिँ अहिले चाहिँ फलोअपमा जान आफ्नै र थेरापीहरू गर्नलाई आफ्नै कस्ट लागिरहेको छ।
आफैले खर्च गरिरहनु भएको छ। तपाईँ पनि अहिले कामविहीन हुनुहुन्छ होइन? काम।
हजुर हजुर।
अनि विजेशजी तपाईँ पनि कामविहीन होइन?
हजुर, म कामबिन अब बाहिरबाट फर्केको थियो म चाहिँ, अब केही गर्छु नेपालमा बसेर।
कति वर्ष पुग्नुभयो?
म 30 वर्ष पुग्यो हजुर। अनि आएर चाहिँ के गर्छु नेपालमै भन्ने एउटा सोचले आएको थियो म। अनि फ्रस्ट्रेसन थियो बाहिर बस्ने मान्छेहरूलाई सबैले प्रायः त्यही हुन्छ। नेपाल जुन ढलेको सरकार थियो, भ्रष्टाचार सरकारले गरेको कामहरू मन परेको थिएन, अनि त्यही हिसाबले आन्दोलनमा गएको हो म चाहिँ।
तपाईँहरूलाई चाहिँ आन्दोलनमा जान केले त्यो उत्प्रेरणा गर्यो, उत्प्रेरित गर्यो कि आन्दोलनमा गएपछि सरकार परिवर्तन हुन्छ, तपाईँहरूको चाहना पुरा हुन्छ भन्ने लागेको थियो?
त्यो त थिएन, किनभने हामीले सरकार ढाल्छु भन्ने चाहिँ हाम्रो कुनै उद्देश्य थिएन होइन।
थिएन।
मेन भनेको उनीहरूले आफूले बुझेर रिजाइन पहिले गरेको भए धेरै राम्रो हुन्थ्यो। अनि हामीलाई सबसे यो जेनजी युथहरूलाई चाहिँ मन नपरेको भनेको चाहिँ करप्सन हो, अनि यो सिस्टम हो क्या तपाईँको।
त्यही त, तपाईँहरू बानेश्वरमा आन्दोलन गरेपछि यो सिस्टम सचेला, भ्रष्टाचार अन्त्य होला भन्ने लागेर जानुभएको त होला नि होइन?
हजुर, त्यही हो, गर्नै पर्छ, यसलाई ढाल्नै पर्छ।
अब अहिले त ढल्यो त, तपाईँहरूले भने सरकार पनि ढल्यो होइन, नेता नेता घरबाट कुटिए, अहिले अब उनीहरू एक खालको अर्धभूमिगत अवस्थामा छन्, राजनीतिक दलहरूले कुनै काम गरिराख्ने अवस्था छैन। तपाईँहरूले भने जस्तो भइरहेछ मुलुकमा। प्रधानमन्त्री आउनु भएको छ नयाँ, तपाईँहरूकै प्रतिनिधि हुनुहुन्छ होइन, सुदनजीले एक खालको प्रतिनिधित्व गरिरहनु भएको छ। यो जे भइराखेको छ अब चाहिँ तपाईँहरूको बगेको रगतको त्यो मर्म सम्बोधन हुने भयो जस्तो लाग्छ यहाँलाई?
अब बी पोजिटिभ होइन, सबैभन्दा अब जुन अहिले सरकार बनेको छ 6 महिनाको लागि, उहाँहरूले चाहिँ एकदम एक्सन चाहिँ एकदम छिटो गर्नु पर्यो। जुन हामीलाई गोली हानेर मार्नेलाई मारिसक्यो, स्वर्गमा भइसक्यो, पुगिसक्यो। जति नै घाइतेहरूलाई, घाइते अझै हस्पिटलमा छ, उहाँहरूलाई अर्डर दिने वालाहरूलाई चाहिँ छोड्नु हुँदैन, किनभने चाँडोभन्दा चाँडो उनीहरूलाई हिरासतमा लिएर इन्भेस्टिगेसन गरेर समिति बनाएर हुन्छ कि
एउटा छानबिन जाँचबिच आयोग बनिएको छ नि, तपाईँलाई जानकारी छ कि छैन यो सम्बन्धमा?
यो चाहिँ छैन। अब बनेको छ भने धेरै राम्रो हो, तर छिटै राम्रै काम गरेर छिटो गरेर जसरी पनि यसको चाहिँ निष्कर्ष चाहिँ निकाल्नुपर्छ, न्याय दिनुपर्छ, अनि मात्रै सुख शान्ति मिल्छ। नत्र भए त यो हामीले योगदान गरेकोमा कुनै पनि योगदान गरेको कुनै फाइदा पनि हुँदैन। गरेन भने पनि हामी पछि हट्ने छैन, हाम्रो घाउ निको भए पछाडि अथवा हामी पछि फेरि हामी मैदानमा आउनेछौँ, फेरि त्यहीवाला भयो भने चाहिँ, त्यहीवाला भ्रष्टाचारवालै बन्यो भने चाहिँ, हामीलाई भनेको सोचेको जस्तो भएन भने चाहिँ हामी फेरि मैदानमा आउनेछौँ, फेरि लड्नेछौँ हामी।
हुन्छ, ल म फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
यो विशेष संवादमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ जेनजी आन्दोलनमा खुट्टामा गोली लागेर घाइते हुनुभएका दुईजना घाइते विजेश तामाङ र अनिल नौपानेसँग। अनिलजी, तपाईँको चाहिँ के छ, तपाईँ जसरी जुन एउटा 12 कक्षा पास गरेको युवा होइन, ब्याचलर पढ्ने तयारी गरिरहेको एउटा युवा, यो सरकारको अथवा केही माग गरेर सरकारको विरोध गर्दै प्रदर्शनमा उत्रिँदै गर्दा तपाईँको अपेक्षा के थियो?
हजुर।
यतिखेर चाहिँ त्यो अपेक्षा सम्बोधन होला जस्तो लागिरहेछ यहाँलाई, के लागिरहेछ?
मैले आन्दोलनमा जानुपर्ने कारण चाहिँ मुख्यतया केन्द्रदेखि नै स्थानीय तहसम्म भएको भ्रष्टाचार हो पहिला सुरु त। र जसले भ्रष्टाचार गरे त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने सिस्टम एउटा जुन बनिरहेको थियो त्यो सिस्टम विरुद्ध नै हाम्रो चाहिँ त्यसलाई संविधान संशोधन गरौँ, त्यो करप्सन धेरै भयो भनेर नै आन्दोलनमा गएको थियौँ हामी चाहिँ।
त्यो अब पुरा हुनेवाला भयो त। लगभग अहिले जेनजीले भने जस्तै अब प्रधानमन्त्री तपाईँहरू जस्तै मानिसले छानेको भनेको प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यसै गरी अब गृहमन्त्री लगायत अरू मन्त्रीहरू आज नयाँ मन्त्रीहरू पनि जानुभएको छ। यो समग्र परिदृश्यले तपाईँलाई लाग्छ तपाईँहरूले गोली खाइरहँदा यसको चाहिँ सम्बोधन हुन्छ अब हाम्रो आकाङ्क्षा भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर। मलाई अझै पनि के विश्वास लागिरहेको छैन भने चाहिँ अहिले जुन चाहिँ नयाँ सरकार गठन भएको छ र यसमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ निर्वाचन गर्नको लागि मात्रै आन्दोलन गऱ्यौँ र त्यत्रोजना शहीद हुनुभयो भनेको जस्तो चाहिँ लागेको छ। पहिला सुरु चाहिँ हाम्रो मुख्य एजेन्डाहरू चाहिँ हाम्रो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, भ्रष्टाचार चाहिँ रोकिनु पर्यो, अनि र यो त्यस्तो यस्तो कुराहरूमा चाहिँ हाम्रो थियो जुन चाहिँ अहिले प्रदेशमा जाने पैसाहरू चाहिँ स्थानीय तहमै गएर राम्रोसित राम्रो विकास होस् भन्ने हाम्रो चाहना थियो र त्यो चाहिँ नभएको अवस्थामा चाहिँ हामीले अब धेरै केन्द्रदेखि स्थानीय तहसम्म जुन चाहिँ भ्रष्टाचार छ नि त्यसकै विरुद्धमा हाम्रो आन्दोलन थियो।
हो, अब त्यो आन्दोलन सफल भयो नि त होइन, अब त होला नि त।
अझै पनि मलाई के लाग्छ भने संविधान संशोधन नगरेसम्म चाहिँ फेरि पुनः पहिलाकै पार्टीहरू आउने, त्यही अनुहार पुरानो अनुहारहरू नै देखिने हो कि भन्ने कुरा छ र तिनीहरूलाई चाहिँ जति सक्दो छिटो अब छानबिन आयोग गठन त भएको छ, त्यो छिटोभन्दा छिटो चाहिँ छानबिन गरेर कारबाहीहरू चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।
योभन्दा अगाडि यस्तै घटनामा 62-63को आन्दोलन होस् अथवा 46-47 होस् अथवा मधेस आन्दोलनमा यस्तै खालका प्रति आयोगहरू बन्थे र प्रतिवेदन तयार हुन्थ्यो, कसैलाई कारवाही हुँदैन थियो, अहिलेसम्म भएको छैन। अब तपाईँहरूको माथि पनि यही नियति दोहोरिएला,
हजुर, यही नियति दोहोरिन्छ भने हामी फेरि पनि आन्दोलन गर्नेछौँ।
फेरि गोली खान जाने
गोली भन्ने पनि यस्तो हुन्छ, अब एकचोटि हामी देशको लागि मर्नु भनेर गइसकेपछि चाहिँ एकचोटि गोली खाइसकेपछि चाहिँ यस्तो हुँदो रहेछ कि हाम्रो मेन्टालिटी नै कस्तो हुँदो रहेछ नि, यो सरकारले हामीलाई गोली हानेपछि चाहिँ हामी देशको लागि लडेको हो भन्ने चाहिँ देशप्रतिको मायाले चाहिँ र पछि आउने भावी पुस्ताहरूलाई चाहिँ राम्रो होस् भन्ने चाहनाले चाहिँ नि फेरि पनि हामीले केही गर्नु सकिन्छौँ कि भन्ने चाहिँ लाग्छ अझै पनि।
भनेको अहिलेको सरकारले तपाईँहरूको माग पुरा गरेन भने फेरि आन्दोलनमा जाने तपाईँहरूको धारणा छ
हजुर हजुर।
हो विजेशजी? अब आन्दोलन मात्रै गरेर नि फेरि अर्को आन्दोलनमा जाने, एउटा आन्दोलनमा गोली खाइयो, कोही व्यक्ति अहिले जो गइरहनु भएको छ जेनजी आन्दोलनको प्रतिनिधि भनेर तपाईँहरूकै प्रतिनिधि हो कि तपाईँहरू जस्तै फेरि घाइतेहरू हिजो सिंहदरबारमा विरोध गरिरहेका थिए, हाम्रो आन्दोलन हाइज्याक भयो, गोली हामीले खाएका छौँ, को व्यक्ति गइरहेछन् भनिरहेका थिए, के हो?
हजुर हजुर। त्यो कुरा चाहिँ यस्तो हो कि अब हामी घाइतेहरू भयौँ, अब हामीलाई थाहा छ नि त हामी केमा के एजेन्डा बोकेर हामी आन्दोलनमा गयौँ र हामी अगाडि अगाडि नै थियौँ नि त।
हो
अब जुन चाहिँ अब अगाडि अगाडि थियौँ हामी नै, लगभग धेरैजना साथीहरू घाइते हुनुभएको छ, अझै हस्पिटलमा कति उपचारात्मै हुनुहुन्छ र कतिजना त डिस्चार्ज भएर अझै घरमा पनि सिरियस अवस्थामै हुनुहुन्छ, जे उठ्न बस्न गाह्रो छ र हाम्रो माग र एजेन्डाहरू चाहिँ पुरा नभएको हुँदा चाहिँ हामी घाइते अवस्थामा पनि सिंहदरबार जानु परेको अवस्था थियो।
हो भनेको अहिले पनि तपाईँहरूको माग तपाईँहरूले भने जस्तो सरकार हुँदा पनि पुरा हुँदो रहेनछ त, फेरि तपाईँहरूले फेरि विरोध गर्नु परिरहेछ होइन, के लागिरहेछ यो हुँदा चाहिँ?
हजुर हजुर।
विजेशजीलाई दिउँ अलिकति समय। ल विजेशजी,
त्यो चाहिँ अहिले चाहिँ उनीहरू चाहिँ मेन फोकस चाहिँ अहिलेको सरकारले चाहिँ अब हामीले भने जस्तो माग त पुरा गर्नु सकेको छैन। त्यही भएर नै अब बिरामी मान्छेहरू जुन घाइते अलिक ठिक भएकोहरू चाहिँ आन्दोलनमा सुनेको थियो हिजो सिंहदरबार अगाडि गेटमा गएर।
तपाईँहरू चाहिँ जानै सक्नुहुन्न होइन, अप्ठ्यारो छ हिँड्नलाई होइन? अहिले
हजुर त्यही भएर। अनि अहिले यो जुन बनेको सरकार चाहिँ फोकस चाहिँ बढी जस्तो चुनाव गराउनुपट्टि, त्यो चुनावलाई सक्सेस बनाउनुपट्टि मात्रै गरेको जस्तो महसुस फिल भइरहेको छ। तर त्यो चाहिँ गर्नु नपर्ने हो।
चुनाव त गराउनै पर्ला नि त अन्त त फेरि होइन?
चुनाव त गराउनुपर्छ, तर त्यही पुरानै पार्टीको, त्यही झोलेको पार्टीको, त्यही भ्रष्टाचार गर्ने पार्टीको, सबै नराम्रो त हुँदैन, तर त्यही हामीले जुन लखटेको नेताहरू नै आएर फेरि त्यही ठाउँमा आयो भने त फेरि हामीलाई गाह्रो पनि हुन्छ। जुन नेपाली जनताहरूलाई सबैले गाह्रो
गोली खाएको के मतलब भयो त भन्ने हो ल, त्यस्तै हुन्छ। अब भयो भने के गर्नुहुन्छ त अब?
भयो भने म गर्वको साथ के भन्न चाहन्छु भने म लगायत अरू पनि जति नै गोली खाएको छ उहाँहरू त आउँछन् आउँछन्, अनि अरू युवाहरू जेन्जीहरू फेरि उत्रिन्छन्। हामी उनीहरू सुध्रिँदैन भने हामी फेरि मैदानमा उत्रिन्छ। हामी शान्तिपूर्वक प्रोटेस्ट गर्ने हो, हामी पछि चाहिँ हट्दैन त्यो कुरामा चाहिँ।
भनेको जेनजीहरूले फेरि आन्दोलन गर्नुपर्ने हुनसक्छ।
आन्दोलन गर्नुपर्ने अवस्था फेरि कस्तो कुरामा आउँछ भन्दाखेरि फेरि पुरानो पार्टी फेरि नदोहोरिउन् भन्ने हाम्रो चाहना हो।
त्यो त जनताले, लोकतन्त्र छ, निर्वाचनमा कसैलाई निषेध गर्नु भएन, उनीहरू जान पाउने जोसुकै पनि निर्वाचनमा जान पाउने अधिकार छ।
हजुर हजुर।
जनता कहाँ जाँदा जसले जनताले पत्याउँछन् उनीहरू आउँछन्, त्यसमा त अब तपाईँहरूले कसरी रोक्ने त?
हामीले रोक्न सकिँदैन जुन चाहिँ अब भ्रष्टाचारको कुराहरू त्यहाँ छ र जनताहरूले नै अब मासु भात भन्ने चलन छ नि त, मासु भात र पैसाको लोभमा भोट हाल्छन् भने चाहिँ अब उहाँहरूलाई अब देश आफ्नो देश बेचेको जस्तो अनुभव गरून् उहाँहरूले चाहिँ, म त्यो भन्न चाहन्छु।
तपाईँहरूले भ्रष्टाचारको विरोध गरिरहनु भएको छ होइन? त 23 गते तपाईँहरू दुवैजना गोली लाएर ढल्नुभयो,
हजुर हजुर
हजुर,
अस्पतालमा हुनुहुन्थ्यो। 24 गते यो देशमा के हो जानकारी छ कि छैन यहाँलाई? छ होला होइन?
हजुर हजुर
भ्रष्टाचार विरोधी आन्दोलन गर्न गएका जेनजीहरू नै बाटोढिनीबाट लुटपाटमा संलग्न भइरहेको, सामान लुटेर लगिरहेका दृश्यहरू अहिले सामाजिक सञ्जालमा छन् होइन? आफू चाहिँ भ्रष्टाचार विरोधी हो, पायो भने चाहिँ आफै लुटमा मग्न छ। के भन्नुहुन्छ यसलाई त? त्यो बाहेक अब तपाईँहरू जस्तै जेनजीहरूले भोलिपल्ट सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति भन्छौँ, त्यो सरकारी होइन, त्यो जनताको सम्पत्ति हो। सरकारी भनेको जनताको हुन्छ नि, सरकार जनताको हुन्छ, जनताले तिरेको करबाट बनाइएको हो।
हजुर।
यति धेरै ध्वस्त भएको छ,
त्यो चाहिँ जेन्जीको जुन प्रोटेस्टमा गएकोहरूको जेन्जीको कुनै इन्टेन्सन नै थिएन त्यहाँनिर गएर, त्यो हुँदै हुँदैन। त्यो हामी चोरी गर्नेहरू गाइडेन्स राम्रो नभएर हो होइन।
चोरी गर्नेहरू को हुन् त तिनीहरू?
जो चाहिँ अब सबैले अब सबैजना राम्रै हुन्छ भन्ने पनि हुँदैन। जुन अब पछिको त्यो सरकारी भवनहरू जलाउने यताउता भनेको चाहिँ त्यो जेन्जीको कुनै हातै छैन त्यसमा। जेन्जी आन्दोलनमा युथहरू जसले बुझेर राम्रोसँग बुझेर गएको छ आन्दोलनमा यो शान्तिपूर्वक गर्नुको लागि भनेर, उनीहरूको कुनै हातै छैन। त्यसरी जलाउनुपर्छ भन्ने कुनै इन्टेन्सनै छैन। त्यो चाहिँ यो त्यसमा चाहिँ कुनै राजनीति अथवा घोटाला भएकै छ, कसैले घुसपेट लिएर अथवा त्यो भित्र भएको सबुतहरू जलाउनुलाई नै पहिला जति नै भ्रष्टाचार गर्यो सिंहदरबारभित्र ठाउँ ठाउँमा गएर जलाउनुको कारण किन त? त्यो पहिला भ्रष्टाचार गरेको त्यो जुन सबुत प्रमाणहरू जलाउनुलाई त हो नि।
सबुत प्रमाणहरू जलाइयो भन्ने।
हाम्रो त्यो कसैले थाहा छैन कि नेताहरूको घर चाहिँ यहाँ छ त्यहाँ छ, जेन्जीलाई कसैले पनि थाहा छैन। जसलाई थाहा भयो त्यही पार्टीको झोलीहरू हो, त्यो फ्रस्ट्रेसन भएर उनीहरूलाई थाहा भयो, उनीहरू गएर जलाएको हो त्यहाँनिर। अनि एउटा मायाले गएको, पछि पछि मायाले गएको भनेको चाहिँ जुन मरेको थियो 28 सेप्टेम्बर 8 मा चाहिँ मरेको थियो, त्यो जति नै मरेको युवाहरू जेन्जीहरू मरेको थियो उहाँहरूको लागि चाहिँ पछि चाहिँ सेप्टेम्बर 9 मा चाहिँ जो चाहिँ एकदम आक्रोशित भएर त्यो एउटा फ्रिडमको लागि गएको हो। जो जलाउनेहरू चाहिँ सबै राजनीति नै भएको हो, त्यहाँ घोटाला नै भएको हो। जेन्जीको चाहिँ कुनै हातै छैन त्यहाँ, युथहरूको जेन्जीहरूको चाहिँ कुनै हात छैन त्यसमा।
तर यी घटनाले जेनजी आन्दोलनलाई बदनाम त गर्यो नि होइन? अनिलजी, तपाईँलाई के लाग्छ,
हाम्रो विचार, मेरो विचारमा चाहिँ सिंहदरबार जलाउनु र सर्वोच्च अदालत जलाउनु चाहिँ प्रमाण नष्ट गर्नु नै लाग्छ मलाई चाहिँ। जुन चाहिँ अब यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि यहाँ घुसपेट भएको हो, यो चाहिँ अब उच्च स्तरीय छानबिन गठन भएको छ र त्यहाँबाट छिटोभन्दा छिटो छानबिन गरेर चाहिँ किन जलाइएको हो, को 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 संलग्न थिए त्यहाँ, अब जेनजीका नाम लिएर कोही गएका थिए भने पनि तिनीहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने लाग्छ।
कसले गर्यो होला त त्यो?
किनभने सरकारी सम्पत्ति त्यो हाम्रै सम्पत्ति हो र त्यसमा चाहिँ जुन जुन जो जो व्यक्तिहरू संलग्न छ आगजनी र तोडफोडमा चाहिँ तिनीहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
विजयजी, अब चाहिँ के त तपाईँहरूको यो आन्दोलन त सकियो, अब भोलि यसै गरी त जेनजी उठ्ने सम्भावना छैन।
हजुर
अब तपाईँले जसलाई बुझाउनु भएको छ यो आन्दोलनको ताला चाबी, उसले देशलाई यतिखेर तपाईँहरू भन्नुहुन्छ सबै कुरा अहिले प्राप्ति हुन्छ, त्यो अवस्था पनि होइन
हजुर।
हजुर।
होइन? तपाईँहरूको निर्दोषिता म देख्छु क्या अनुहारमा, आँखामा। तपाईँलाई लाग्छ अहिले संविधान संशोधन हुन्छ, भ्रष्टाचारीलाई कारवाही हुन्छ, तपाईँले भनेका मागहरू अहिले नै तपाईँ विदेशमा काम गरेर आउनु भएको छ, देशमै रोजगारी हुन्छ, एउटा सम्मानपूर्वक जीवन यहीँ बाँचेला, त्यो अहिले नै बन्छ भन्ने जुन तपाईँहरूको अपेक्षा छ नि,
हजुर
हजुर
अहिले पनि छ भने मेरो प्रश्न सुन्नुहोस् है पुरा, त्यो अपेक्षा अहिले पुरा हुनेवाला छैन है।
हजुर।
हजुर
अहिले जाने भनेको निर्वाचनमै भनिरहेका छन्, निर्वाचनमा जाने नयाँ जनादेश त्यहाँ आउँछ, त्यो जनादेशले चाहिँ तपाईँहरूको सम्बोधन, मागलाई सम्बोधन गर्ने। अहिले भनेको जस्तै अहिले जसरी आन्दोलनमा आक्रमण त्यहाँ निर्मम नृशंस व्यवहार भएको छ, त्यसको अनुसन्धान हुनेछ, एउटा प्रतिवेदन तयार हुनेछ कम्तीमा।
हजुर
त्यो प्रतिवेदन अहिले कार्यान्वयन नभए पनि आउँदो संसदले कार्यान्वयन गर्ने गरी त्यो कमिटमेन्ट खोज्नुपर्छ तपाईँहरूले।
हजुर हजुर
अब तपाईँहरूको निगरानी र खबरदारीमा यो सरकारले कसरी काम गर्छ भन्ने कुरा तय हुनेवाला छ।
हजुर। मेन त जुन अब 6 महिना पछाडि यो निर्वाचन हुन्छ भनेको छ, चुनाव हुन्छ भनेको छ, त्यो चुनावको बेलामा चाहिँ सबैलाई म के बिन्ती गर्छु भने बिन्ती गर्न चाहन्छु भने प्लिज तपाईँहरूले चाहिँ होइन त्यही पुरानै पार्टीको मान्छेहरूलाई, त्यही पुरानै नेताहरूलाई चाहिँ भोट नहालिदिनु होला।
नयाँ को छ र हाल्ने त? के तपाईँहरूको पार्टी खोल्नु पर्यो अब जेनजीको पार्टी?
नयाँ यस्तो हो, हामीभन्दा धेरै राम्रो क्वालिफाई मान्छेहरू पनि छन्, उहाँहरू आउनु पर्यो, लड्नु पर्यो आफ्नो ठाउँलाई।
पछिल्लो समय आएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, उहाँहरूप्रति जेनजीको धारणा के त?
हजुर
अब तपाईँहरू जस्तै थुप्रै घाइतेहरूको अस्पतालमा बस्दा नि कुरा हुन्थ्यो होला होइन, तपाईँहरूको चाहिँ धारणा के नयाँ भनेको उहाँ हो कि अथवा अर्को कुनै दल खोज्या हो कि अथवा काठमाडौँ महानगरपालिकाको मेयरले नयाँ दल खोल्ने रे भन्ने हल्ला छ, उता धरानतिरबाट अर्को कुरो आइरहेछ फेरि होइन। तपाईँहरूको चाहिँ राजनीतिक रूपमा तपाईँहरूको कुरा चाहिँ के त?
ठिक ठिक छ। अब उहाँहरू अब जति नै नयाँ पार्टी खोलेर आए पनि होइन राम्रो मान्छे आउनु पर्यो। आफूले मेन कुरा भनेको सोच।
कसरी चिन्ने अहिले राम्रो भनेर? अहिले राम्रो छु भनेर आउँछ, जनताको मत लिन्छ, अनि सत्तामा उक्लिसकेपछि जनतालाई बिर्सन्छ।
हजुर त्यो चाहिँ कदापि हुन दिँदैन। हामी त्यो गऱ्यो भने त फेरि हामी फेरि उत्रिन्छौँ नि त मैदानमा। उनीहरूलाई पनि अब एकचोटि सयचोटि सोच्नुपर्छ। अहिलेको जुन 24 आवर्समा अब कुनै देशमा पनि गर्नु नसकेको चिज हामीले गरिदिएको छ जेनजीले, उनीहरूले एकचोटि त सोच्नै पर्ने हुन्छ। अब हामीले चाहेको चाहिँ अब नयाँ संसदहरू बन्नु बेलामा चाहिँ प्रदेश चाहिँ खारिजै गर्नुपर्छ होइन। त्यो एकदम फोकटमा पैसा, नेपाल हाम्रै पैसा, नेपाल सरकारको पैसा खर्च त्यो फोकटमा जाने हो। अनि मेन भनेको जति नै संसदहरू आउँछ उनीहरू आए पनि राम्रोलाई जितौँ, सोच बदलिनु पर्यो, अनि मात्रै आफ्नो देश बच्छ, नेपाल आमा बच्छ। त्यही हो, म चाहिँ त्यति भन्न चाहन्छु।
अनिलजीलाई चाहिँ के लाग्छ यो बारेमा?
मलाई चाहिँ सांसद अब धेरै जुन चाहिँ प्रत्यक्ष र राष्ट्रिय सभा गरी दुईवटा सभामा धेरै लगभग 265 75जना सांसदहरू हुनुहुन्छ र त्यत्रो नेपाल त्यत्रो सानो मुलुकमा त्यत्रो चाहिँ सांसदहरू चाहिँ चाहिँदैन जस्तो लाग्छ मलाई चाहिँ। प्रत्यक्ष मात्रै भए पनि 77जना बनाए पनि पुग्छ, एउटा जिल्लाबाट एउटा मात्रै सांसद बनाए पनि मतलब त्यो मिल्छ क्या, पुग्छ जस्तो लाग्छ नियम कानुन बनाउनको लागि।
होइन, सांसदहरूले खाने भत्ताका कारणले देश हरिकङ्गाल हुँदै गयो र भने तपाईँलाई त्यो लाग्छ कि जताततै जुन खालको विकृति छ, भ्रष्टाचार छ, अनियमितता छ र अनेक खालका छिद्रबाट जनताको रकम जनतालाई सेवा नभएर अन्त गइराखेको छ, त्यसलाई रोक्नुपर्ने हो कि अथवा एउटा सांसदले खाएको भत्तातिर रिस हो कि?
हजुर।
तपाईँहरूको धारणा मैले बुझ्न खोजेँ, युवाहरूको धारणा, युवाहरूको विचार के हो?
ए हजुर हजुर। हाम्रो चाहिँ यस्तो छ, सांसद नै मन्त्री हुने अवस्था छ नि जुन चाहिँ हाम्रो देशमा, त्यो अवस्थामा जो मन्त्री भयो त्यसले चाहिँ भ्रष्टाचार गरेको अवस्था छ र त्यो मन्त्रीबाट नै बिस्तारै बिस्तारै हुँदै मुनि मुनि गएर स्थानीय तहसम्मै भ्रष्टाचारको अवस्था छ नि त, त्यसलाई चाहिँ।
अहिले त एउटा सांसद पनि छैनन् मन्त्रीमा होइन, उहाँहरूसँग चाहिँ तपाईँहरूको अपेक्षा के छ नि?
हजुर हजुर। नै अहिलेको सांसदहरूमा चाहिँ
अहिले मन्त्री बन्नु भएको छ, कोही पनि सांसद छैनन्,
हजुर हजुर।
दलबाट पनि कोही छैनन्, स्वतन्त्र छन् यहाँहरूले भने जस्तै।
छैन।
हजुर।
हजुर
अब उहाँहरूले चाहिँ हिजोकोले भन्दा राम्रा काम गर्लान्
अब भर्खरै आज त शपथ ग्रहण गर्नुभयो लगभग कतिजना मन्त्री के थप मन्त्रीहरूले, अब हेर्दैछौँ, राम्रो आशा राखौँ उहाँहरूप्रति, किनभने उहाँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उहाँ केही गर्ने विचारमै आउनुभएको मन्त्रीहरू हो र देशको लागि केही न केही योगदान गरेरै उहाँहरू मन्त्री बन्नुभएको हो।
केही थप मन्त्रीहरूले होइन?
सांसद लडेर मन्त्री बन्ने होइन कि, सांसदले त कानुन मात्रै निर्माण गर्नुपर्ने सिस्टम चाहिँ नेपालमा बसाल्नुपर्छ पहिला सुरु चाहिँ। र अघि भने जस्तो सांसदले तलब भत्ता खाने यताउति होइन क्या, तिनीहरूबाटै जाने हो क्या। जुन चाहिँ सांसदले जस्तै अब कार्यान्वयन मतलब तिनीहरूले नियम बनाएर यताउति जुन चाहिँ भ्रष्टाचारको सिस्टम एउटा तयार गरेको छ, त्यो सिस्टमलाई चाहिँ मतलब संविधान संशोधन गरेर एउटा राम्रो सिस्टममा राम्रो लोकतन्त्र बनोस् भन्ने चाहिँ चाहना छ।
सिस्टमै भ्रष्टाचारको बनाएको भन्दा पनि सिस्टमका छिद्रहरूलाई दुरुपयोग गरेर भ्रष्टाचार भइरहेछ।
हजुर हजुर।
नीतिगत रूपमा इन प्रिन्सिपल चाहिँ संसारमा भएका लोकतन्त्रहरूमा हुने लगभग पद्धति यही नै हो। त्यहाँ जनताका लागि प्रयोग गरे, यहाँ आफ्नो लागि दुरुपयोग गरे नि त।
हजुर हजुर
संसारको भन्दा पनि राष्ट्रपति र प्रधानमन्त्री चाहिँ स्वतन्त्र रूपमा कार्यकारी चाहिँ हुनुपर्ने हो। यहाँ चाहिँ समानुपातिक र प्रतिनिधि सभाबाट गएर जुन चाहिँ चुनावै हारेर गए पनि समानुपातिकबाट गएर नि प्रधानमन्त्री मन्त्री पड्काउने भएका छन्। यो पद्धतिमा चाहिँ कुन चाहिँ आधारले जनताले भोट हाले हो त? एउटा क्षेत्रबाट लडेको प्रधानमन्त्रीले समग्र देशको प्रधानमन्त्रीत्व गर्न सक्छ कसरी भन्ने हामीले त्यो कुरा गर्नको लागि चाहिँ हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने चाहिँ देशको हरेक ठाउँबाट जनताले।
विकास हुन्छ, यो समस्या समाधान हुन्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर हजुर
भनेको कम्तीमा सबैले भोट हालेका प्रत्यक्ष निर्वाचित भएर आउने कार्यकारी प्रमुख भयो भने सबैका लागि काम गर्छन् भन्ने तपाईँलाई लाग्दछ है?
हजुर हजुर हजुर।
युवाहरूको सोच त्यो हो, त्यो हो विजेशजी?
त्यो हजुर हो। अब डाइरेक्ट उसले उहाँले चाहिँ अब प्रत्यक्ष
भनेको त्यसो हुनुपर्छ भन्ने तपाईँहरूको माग लिएर गोली खान नै तयार भएर तपाईँहरू सडकमा आउनुभयो।
हजुर त्यही भएर आएको हो।
अनि त्यसो भएन भने चाहिँ के गर्ने अब तपाईँहरू?
अब हामी
तपाईँहरूको अपेक्षा अनुसार भएन।
गोली खाने भनेर त गएको होइन। हामी चाहिँ यो अब सिस्टमलाई अलिकति भए पनि परिमार्जन गरौँ, संविधान जस्तो छ त्यसलाई अब अलिकति सुनिश्चित ढङ्गबाट संशोधन गरौँ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउन त भनेर पहिला पनि सदनमा कुराहरू उठेका कारणले गर्दाखेरि चाहिँ हामी त्यहीँबाट चाहिँ प्रभावित भएर चाहिँ हामीले यो आन्दोलन गरेका हौँ।
ल
हामी चाहिँ गोली खानका लागि आन्दोलन त गरेका होइनौँ।
अब अलिकति व्यक्तिगत कुरा गरौँ न है। तपाईँहरू गोली खानु भएको छ, मैले यस्तै घाइते भएका योभन्दा 62-63को आन्दोलनमा घाइते भएकासँग नि म व्यक्तिगत रूपमा धेरैलाई चिन्दछु, जान्दछु, धेरैचोटि यहीँ तपाईँहरूसँग राखेर कुरा पनि गरेको छु होइन।
हजुर
तपाईँहरूको त अब यो खुट्टा पूर्ण रूपमा निको होस् हाम्रो शुभेच्छा छ। तथापि तपाईँहरूसँगै अस्पतालको बेडमा सुतिरहेका अन्य साथीहरू जीवनभर अपाङ्ग हुनेछन्, थुप्रै छन् नि, थुप्रै
हजुर
प्राय हुनेछन्।
छन्। कतिको खुट्टा काटिएको छ होइन विजयजी, होइन अनिलजी,
हजुर
हजुर हजुर
कतिको छेद विच्छेद भएको छ शरीर, कति अघि तपाईँले भन्नुहुन्थ्यो जिन्दगीभर ओछ्यानमा सुत्नुपर्ने अवस्था छ, उनीहरूको रोजीरोटी, उनीहरूको जीवनयापन के हुने होइन।
हजुर
हजुर।
यो सानो सानो सङ्ख्यामा छैन, फेरि 62-63को आन्दोलनमा ठुलो सङ्ख्यामा यस्ता घाइतेहरू थुप्रै छन्। त्यो पनि फेरि जीवनको भर्खर जीवन सुरु गरेका नवयुवाहरू, नवयुवतीहरू यो यस्तो छन् होइन।
हजुर
कस्तो पाउनुभयो ती घाइतेहरूको अवस्था तपाईँले? तपाईँको वरिपरि त्यस्ता घाइतेहरू कति थिए केएमसीमा, कस्ता छन् उनीहरूको अवस्था, अहिले कस्तो छ, कसले अवस्था गरिरहेको छ, कोही भेट्न गएको छ, जेनजीका प्रतिनिधिहरू त्यहाँ पुगेका छन्, उनीहरूको अवस्था तपाईँलाई चाहिँ के लागिरहेछ?
जेनजीको प्रतिनिधिहरू कोही पनि गएको छैन। मैले म हुन्जेलसम्म चाहिँ कोही पनि आएको छैन भेट्नुलाई।
गएको छैन। कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ घाइते?
हाम्रो वार्डमा चाहिँ थियो होला 10 जना जति। अब हजुर पुरा अस्पतालमा 60-70 100 जना प्लस।
तपाईँहरूकै वार्डमा पुरा अस्पतालमा कतिजना थिए? 100जना प्लस थिए त्यतिखेर।
हजुर कसैको क्रिटिकल, कोही त अझै पनि आइसियुमै छ कोही प्रायः त।
आइसियुमा हुनुहुन्छ,
हजुर प्रायःहरूको कस्तो भने कसैको खुट्टै अब जिन्दगीभर उसले अब प्यारालाइस नै भएको छ।
प्यारालाइसिस भएको छ, पक्षघातै भएको छ कतिको है।
प्यारालाइसिस। हजुर कसैको खुट्टै।
तपाईँहरू जस्तै युवाहरू, 25 वर्षका, 28 वर्षका युवाहरू है।
हजुर एउटा त नानी भर्खर 17 वर्षको, उसको त अझै पनि सायद धेरै लाग्छ होला, 5-6 महिना लाग्छ होला ऊ बेडबाट उठ्नुलाई। उसको त अस्ति भर्खर म डिस्चार्ज हुनुभन्दा त्यही दिनमै उसको सेकेन्ड अपरेसन थियो।
के भयो उहाँलाई चाहिँ?
उहाँलाई चाहिँ त्यही भनेको त्यो गोली हान्ने बेलामा सिधै ताकेर भरुवा गोलीले लगभग 10वटा जति मेटल, अब कति होला त्यो भित्र मेटल उसको खुट्टामा।
कहाँ खुट्टामा बढी?
हजुर खुट्टा र हातमा।
एउटै व्यक्तिलाई दसौँ गोली हानेको छ
हजुर एकैचोटि त्यो त भरुवा बन्दुकभित्र अब कतिवटा होला, सर्ट गनभित्र एकैचोटि छरेर कति आउने, त्यो पनि नजिक, बढी टाढा पनि थिएन, 50 मिटर जति होला त्यस्तो डिस्टेन्समा हानेको।
भनेपछि एउटा गोली हानेर ढलिसक्दा पनि पुनः गोली हानिराखेको छ।
हजुर त्यो भुइँमा पनि उनीहरूले हानिरहेको थियो पुलिसले। उनीहरूको मानवता भन्ने एउटा चिज पनि थिएन कि त्यही बेलामा। उसको आफ्नो त्यो ठाउँमा उसको आफ्नो छोराछोरी कुनै भतिज भतिज्नीहरू भान्जा भान्जीहरू परेको भए के हुने गर्थ्यो होला, त्यही सोचिरहेको छु कि म। भनेको पनि थियो, रोक्नुहोस् यो, तपाईँहरूले माथिको कुरा सुन्नु पर्दैन, हामी छौँ तपाईँहरूको साथमा, हामी आएको छौँ अहिले लड्नुलाई, यो चेन्ज भए पछाडि तपाईँहरूले पनि सुख शान्ति राम्रै पाइन्छ भनेर हामीले कति बिन्ती, एकदम खुट्टै ढोक्ला जसरी हामीले कति बिन्ती गरे, तर मानेन। मेन त यो पुलिसहरूलाई यो गोली यो बन्दुकै दिनु हुँदैन क्या, उनीहरूले दिने भनेको लट्ठीसम्म हो। त्यो बेलामा पनि खासरी गोलीहरू बन्दुकहरू नचलाइकन बरु सकेन भने मान्छे पुलिसहरू बढाउन सक्थ्यो, उनीहरूले पुलिसहरू ल्याएर त्यहाँनिर रोक्नु सक्थ्यो जनतालाई शान्तपूर्वक। यो आक्रोश भएर गन बन्दुक चलाउनु पर्ने आवश्यकता चाहिँ थिएन त्यो आन्दोलन।
त्यसबाट भएका थुप्रै घाइतेहरू अहिले पनि अस्पतालमा जीवन मरणको दोसाँधमै छन्।
हजुर छन् प्रायः त त्यहीँ केएमसीमा छ होला 5-6 जनादेखि 10 जना त उनीहरू 8-9 महिना 1 वर्षैसम्म उपचारै बस्ने।
अस्पतालमै हुने सम्भावना, जिन्दगी नै उहाँहरूको त अपाङ्ग हुन सक्ने सम्भावना, त्यस्तो हुन सक्ने सम्भावना छ नि होइन?
हजुर छन् छन्।
ल, के लाग्छ तपाईँलाई चाहिँ अनिलजी, अब यो परिस्थितिमा होइन तपाईँको व्यक्तिगत पनि कुरा अलिकता गरौँ, किनभने तपाईँ प्रतिनिधिमूलक पात्र हुनुहुन्छ दुईजना।
हजुर हजुर।
आज हामीले यसरी जुटाएका छौँ,
हजुर
हजुर
गोली खानु भएको छ दुवैजनाले। तपाईँहरूको त अब खुट्टा केही पनि हुँदैन, हिँड्न सक्ने हुनुहुन्छ होला होइन?
हजुर हजुर,
हजुर, समय लाग्छ हिँड्नुलाई,
समय लाग्छ,
समय चाहिँ लाग्छ।
अब
तर जिन्दगीभर यसले दिने दुःख त छँदैछ, उपचार गर्नु परिहाल्यो होइन?
छँदैछ, उपचार गर्नु पर्यो। त्यहाँबाट अब यही त्यही हो हामीलाई चाहिने भनेको। अब हामीले जुन जति नै म लगायत अरू जति नै घाइते हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा केही सरकारले, अहिले जुन सरकार छ उहाँ सरकारहरूले चाहिँ हामीलाई कार्ड बनाइदिनु पर्यो फ्री उपचारको लागि। अब यो जुन खुट्टाबाट त साइड इफेक्ट हुने चान्सेस त बढी नै छ। ल भोलिको दिनमा गएर म फेरि विदेश जाउँला अरे, त्यहाँ काम गर्न नसकेर खुट्टाको कारणले गर्दा म फर्किनु पऱ्यो भने चाहिँ त्यसको लागि त हेरिदिनु पऱ्यो नि सरकारले। त्यो म
होइन, तपाईँहरूको आन्दोलन सफल हुँदा पनि अब तपाईँ विदेशी कहाँ विदेशी, यहीँ रोजगारी सिर्जना हुन्छ भन्ने अपेक्षा गरौँ न। तपाईँहरू जस्ता युवाहरू विदेशीमा पर्दैन, त्यो अपेक्षा गर्ने बेला होइन र अहिले अनिलजी?
हजुर पर्दैन, त्यो चाहिँ चाहन्छु। हजुर गरिरहेको छु त्यो।
हजुर हजुर, यस्तो छ।
तपाईँको चाहिँ व्यक्तिगत कुरा गर्ने अलिकता, किनभने तपाईँहरू जस्ता युवाहरू जो आम्दानी गर्ने बेला पनि भएको छैन अनि पढ्दै पनि हुनुहुन्छ, खर्चै गर्नुपर्ने अवस्था छ, तपाईँहरू चाहिँ आमा बुवाप्रति नै तपाईँहरू भर पर्नुहुन्छ।
हजुर हजुर
यस्तो बेलामा खुट्टामा गोली खाइरहँदा होइन, यो हुँदा आफ्नो समग्र जीवन चाहिँ मैले दुईजनाको व्यक्तिगत भन्दा पनि समग्रमा तपाईँहरू जस्ता युवाहरू घाइते भइरहँदा यहाँहरूको आफ्ना व्यक्तिगत जीवन र यहाँले भोलि सफल भएर राष्ट्रलाई समाजलाई दिनुपर्ने योगदानमा हुन सक्ने कमी कमजोरी होइन, त्यो दृष्टिकोणबाट पनि केही सोच्नु भएको छ?
हजुर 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 हजुर, अहिले चाहिँ जुन चाहिँ घाइतेहरू हुनुभएको छ प्राय मध्यमवर्गीय परिवार र न्यूनवर्गीय परिवारकै मान्छेहरू घाइते हुनुभएको छ।
हजुर।
उहाँहरूको अब हस्पिटलको बेडमा देख्दाखेरि अझै हाम्रो त चाहिँ कन्डिसन त्यस्तो ठिकै छ भनौँ, उहाँहरूको एकदम क्रिटिकल कन्डिसनै छ। कसैको गोली खुट्टाबाट आरपार भएको छ, स्टिल हालेर महिनौ हस्पिटलमा राख्नुपर्ने अवस्था छ। त्यस्तो त्यस्तो अवस्थाहरू पनि देखेको छौँ। र पछि अब हामीले देशलाई चाहिँ कस्तो योगदान गर्न सकिन्छ भन्दाखेरि देशमा शान्ति होस् र देशमा राम्रो विकास होस्, जनताहरूले शिक्षा र स्वास्थ्यको लागि अरू देशहरू जानु नपरोस्, देशमै रोजगारी सिर्जना होस्, देश छिट्टै नै विकसित राष्ट्र बनोस् र नेपाली जनताहरू चाहिँ सबै खुसी हुन् भन्ने मेरो चाहिँ चाहना छ। र सरकारले त्यही अनुरूप काम गरेमा चाहिँ जनअपेक्षा अझै राम्रो होस् हुन्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा छ।
ल विजेशजी, हामी कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ होइन। अब अन्तमा चाहिँ तपाईँलाई केही भन्न मन लागेको छ, किनभने अहिले घाइतेहरू धेरै असन्तुष्ट छन्, जेनजीका घाइतेहरू।
हजुर।
तपाईँहरू सिंहदरबार घेराउ, प्रधानमन्त्रीलाई भेट्न जाने, सिंहदरबार छिर्न नपाएको होइन, त्यहाँ पनि प्रहरीले पक्राउ गरेका भन्ने कुराहरू आइरहेको छ होइन। तपाईँलाई अन्तमा केही भन्न मन छ?
म चाहिँ आन्दोलनमा चाहिँ मेरो चाहिँ आफ्नै एजेन्डा लिएर गएको थिएँ। म चाहिँ मेन भनेको करप्सन चाहिँ स्टप नै गर्नुपर्छ। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ जति नै नेपालीहरू युवाहरू विदेश जानु भनेको चाहिँ एउटा नेपालमा रोजगारी नभएर हो। अनि प्लस भविष्यको लागि चाहिँ यो शिक्षा र स्वास्थ्यमा चाहिँ कमी कमजोरी नै भएर जति नै अब यत्रो वर्षसम्म सरकार चलाएको मान्छेहरूले 30 वर्षमा चेन्ज गर्नुपर्ने चिज नल्याएर म चाहिँ के अपेक्षा गर्छु भने अब नयाँ सरकार राम्रो सरकार बनोस्, राम्रो सरकारले चाहिँ 5 वर्ष नहोला रे, 10 वर्ष नहोला रे, निर्वाचन पछाडि चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ फ्री गर्नु पर्यो देशमा।
नयाँ निर्वाचन पछाडिको सरकार।
त्यस पछाडि मुलुकको युवाहरू अनि युवाहरू बाहिरिँदैन। त्यस पछाडि मेन भनेको मान्छेलाई धेरै भारी हुँदैन त्यो चिजमा। आफ्नै देशमा सरकारले शिक्षा र स्वास्थ्य फ्री गरे पछाडि हामीले कमाएको 100 रुपियाँ कमायो भने ट्याक्स लिँदा पनि हुन्छ सरकारले, केही फरक पर्दैन। 100 रुपियाँबाट 5% ट्याक्स लिएर 5 रुपियाँ कटायो भने हामी तिनीहरूलाई तयार छौँ सबैजना। इभन विदेशै बसे पनि, बाहिर नै बसे पनि रेमिटान्सबाट ल ट्याक्स काट्छौँ भने पनि 2-3% 5% काटे पनि खुसी खुसीले दिनु तयार छ। यदि शिक्षा र स्वास्थ्य फ्री गर्नु सक्छौँ भने चाहिँ त्यो नै बिन्ती गर्छु, त्यति चाहिँ गर्नुपर्छ।
ल अनिलजी, अन्तमा तपाईँको केही छ भन्ने मन लागे?
हजुर हजुर, मेरो चाहिँ के छ भने अब नयाँ नयाँ निर्वाचन पश्चात आउने जुन चाहिँ सांसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नयाँ जे होस् संविधानलाई संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भए चाहिँ देशको राम्रो विकास हुन्छ भन्ने चाहिँ मेरो लाग्छ मलाई चाहिँ।
तपाईँलाई लाग्छ?
र त्यो भएको पनि छ धेरै देशहरूमा। चाइना अब 40 वर्षमा विकसित राष्ट्रमा पुग्यो, नेपाल अझै पनि लगभग मतलब यो अहिले आएको सिस्टममा गणतन्त्र आएपछि लगभग यत्रो अवधिमा पनि पुरानै अवस्थामा अझै छ भन्ने लाग्छ मलाई। किनभने जनताको अझै शिक्षा स्तर छैन र जनता चाहिँ विदेश जानु परेको छ, रेमिटेन्सले देश चलेको छ। त्यो चाहिँ जे होस् गलत जस्तो लाग्छ। आफ्नै देशमा रोजगारी सिर्जना भयो भने कोही कसैलाई पनि चाहिँ आफ्नो परिवार छोडेर विदेश जाने रहर हुँदैन। र शिक्षा र स्वास्थ्यमा चाहिँ राम्रो योगदान रह्यो भने देश चाहिँ छिट्टै नै राम्रो विकास हुन्छ भन्ने चाहिँ मेरो चाहना छ र त्यो चाहिँ छिट्टै होला भन्ने चाहिँ आशा छ मलाई चाहिँ।
ल, अब तपाईँहरूको यो आशा पुरा होस्। आशा पुरा नभएर जेनेरेसन जीले यो गर्यो, जेनजीले यो आन्दोलन गर्यो, अनि फेरि यो माग पुरा गर्नको निमित्त जेन अल्फा उठ्न नपरोस् मुलुकमा, फेरि उनीहरूले रगत बगाउनु नपरोस् होइन, तपाईँहरूभन्दा पछाडि आएका अर्को जेनेरेसनले त्यो गर्न नपरोस्।
हजुर। हजुर, त्यही आशा अपेक्षा राख्छु म।
तपाईँहरू दुवैजनालाई खुट्टामा मेटलको बुलेट लागेको छ होइन, रबरको गोली होइन, साँच्चैको फलामको गोली लागेको छ।
हजुर।
दुवैजना घाइते हुनुहुन्छ, हिँड्न सक्नुहुन्छ हुन्न, बैशाखी टिकेर आउनुभएको छ।
फलामको गोली।
आफ्नो शारीरिक यो अवस्थाका कारणलाई पनि तपाईँहरूले हामीलाई समय दिनुभयो, स्टुडियोसम्म आएर यो संवाद गरिदिनु भयो।
हजुर
शीघ्र स्वास्थ्य लाभको कामनासहित समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ जेनजी आन्दोलनमा घाइते हुनुभएका खुट्टामा गोली लागेका विजेश तामाङ र त्यसै गरी जेनजी आन्दोलनका अर्का घाइते अनिल नौपाने, उहाँको पनि देब्रे घुँडामा गोली लागेको छ र अहिले घाइते हुनुहुन्छ। हामीले उहाँहरू दुईजनासँग कुराकानी गऱ्यौँ। विशेष संवादको यो श्रृङ्खलाको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर एचडी। हस्त, नमस्कार।